साँच्चीकै दर्शकबिन, यो अवस्थामा आफ्नो परिवार नहुँदाको पीडा निकै फरक हुँदो रहेछ। हामीसँग यति बेला गङ्गा प्रसाद पालुङ्गा, जो आफ्नो परिवारमा कोही पनि हुनुहुन्न, न त छोराछोरी छ, न त श्रीमती, न आमा बुवा। पीडादायक कथा सुनिसकेपछि एकजना दिदीले उहाँको भिडियो टिकटकमा हेरेर अहिले उहाँको कोठासम्म पुग्नु भएको छ।
अहिले चाहिँ उहाँलाई आफ्नो खर्चको लागि, उहाँलाई अब खानु पनि त भोकै त बस्न सकिँदैन। 10,000 चाहिँ उहाँलाई अहिले यो दाल चामल तेलको लागि। अब म उहाँलाई चाँडै हस्पिटल पनि लान्छु।
भनेको तपाईँले कुरा नि गर्नुभएको थियो, हस्पिटलतिरको कुराहरू पनि कतै गर्छु र आफ्नो चिनेको दाजुभाइ दिदीबहिनीहरूसँग पनि थोरै आर्थिक सङ्कलन गरेर उपचारको लागि
मङ्गलबार चाहिँ म उहाँलाई हस्पिटल लान्छु
भनेको चेकअप गर्नलाई।
उहाँलाई एकचोटि म अब पर्सि मङ्गलबार चाहिँ म उहाँलाई हस्पिटल पनि लान्छु। अनि अहिले चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँलाई घरको खर्चको लागि 10,000 रुपियाँ चाहिँ।
10,000 रुपियाँ अहिले उहाँले सहयोग दिनुभएको छ। उहाँ करिब 2 महिनाबाट यो बेडमा हुनुहुन्छ। दिसा पिसाब गर्नु पर्दा पनि आफ्नै कोठाबाट छिमेकीमा रहेका दिदीबहिनीहरूले सहयोग गर्नुहुनेछ। तपाईँलाई जो कुरुवाहरू आउनु भएको छ उहाँहरूले नै तपाईँलाई खानाको व्यवस्थापन गरेर दिनुहुन्छ। भनेको तपाईँले उठेर बाहिर टोइलेटसम्म जानुहुन्न। टोइलेटको कुराहरू गर्नुभएको थियो नि, यहाँ भित्रैतिर गर्नुपर्छ।
टोइलेट चाहिँ मेरो यहाँनिर will chair, त्यो चेयर, टोइलेट चेयर छ, मैले त्यहाँ थन्काएर आएको छु, मैले त्यहीँ गर्ने हो। पिसाब चाहिँ मैले त्यो टोकरीमा, मुनिको टोकरीमा गर्ने हो। अनि जान सक्दैन, उहाँहरूले नै फ्याँकिदिनुहुन्छ आएर।
तपाईँले झट्ट हेर्दा राम्रो देख्नुहुन्छ, तर उहाँको अवस्था निकै दयनीय छ। काठमाडौँमा आफूले रोजगार गरेर आफ्नो पेट पाल्नको लागि आफूले काम गरिरहेकै ठाउँमा बाइक दुर्घटना हुँदा उहाँको खुट्टाको हड्डी नै धुलो भयो र अहिले अन्तत पैसा नभएकै कारणले आफ्नो कोठामा थलिएर बस्नु परेको अवस्था देखाउँदाको पीडा निकै निन्दनीय छ। यो अवस्थामा आफ्नो श्रीमती, आफ्ना छोराछोरी र आफ्नो बुवा आमाको आवश्यकता पर्ने बेला हो, तर यहाँ कोही पनि छैन। हेर्नुहोस् त यो भिडियोलाई।
जुन चाहिँ हाम्रो पुनम, हाम्रो गुरुङ सिस्टर हुनुहुन्छ, उहाँले अस्तिको दिन मात्रै उहाँले नम्बर छोड्नुहोस् दाइ, म तपाईँलाई सहयोग गर्न चाहन्छु भनेको उहाँलाई चाहिँ मलाई एकदम हर्षित लाग्यो, एकदम हर्षित भएको छु। र उहाँद्वाराबाट अब केही अपेक्षा मैले राखेको पनि छु। अब धेरैबाट मैले साथ सहयोग त आशा त गरेको हो, तर मैले अहिलेसम्म चाहिँ पाएँ।
अहिले आफै कमाएर खानुपर्ने अवस्थामा उहाँ कमाउन सक्ने अवस्था छैन, खुट्टा यस्तो छ। उहाँलाई चाहिँ उहाँले मलाई के भन्नुभयो भने फोनमा चाहिँ कुरा गर्दाखेरि उहाँको त्यो तपाईँको खुट्टा यस्तो कसरी भयो दाई भनेर भन्दाखेरि उहाँले मेरो खुट्टा यसरी भाँच्यो अनि म सरकारी हस्पिटल गएको, प्राइभेटमा गएको भए मेरो खुट्टा चाहिँ निको भइसक्थ्यो। अहिले म महिना कटिसक्यो, अहिले पनि धेरै सुनेको छ उहाँको खुट्टा एकदम नै धेरै सुनेको छ।
धेरै सुनेको छ, मैले देखाइरहेको छु।
उहाँको हड्डीहरू छैन, सबै धुलो पिठो भएको छ, एकदम नै हड्डी मासु छालाले मात्रै थामेको रहेछ। अनि अब चाहिँ प्राइभेट हस्पिटलमा उपचार गऱ्यो भने अलि छिटै निको हुन्छ, मैले नयाँ जीवन पाउँछ बहिनी भनेर उहाँले भन्नुभएपछि म हजुरहरूलाई खबर गरेको। अनि सबैजना मिलेर थोपा थोपा मिलेर समुद्र बन्छ भने हामी एक एक रुपियाँ जम्मा गऱ्यो भने 3 करोड जनताले एक एक रुपियाँ 5-5 रुपियाँ सहयोग गरिदिनु होला उहाँको लागि भनेर म दशमलव र बिन्ती गर्छु उहाँ।
हुन्छ, तपाईँले यति कुरा भनिदिनु भयो र प्लस आफैले पनि सहयोग गर्छु भन्नुभएको छ।
म आज उहाँलाई अब यहाँ घरमा तरकारीहरू चामलहरू त मैले त्यति देखेन है, तेलहरू केही छैन घरमा। अहिले थोरै खानुको लागि अहिले म उहाँलाई 10,000 रुपियाँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट 10,000 सहयोग गर्छु उहाँको लागि।
खुट्टा ठनक्क भाँचेको कारणले गर्दाखेरि यो सिधा बनाउन राखेको हो। प्लस अब तपाईँको घाउ पुरिन बाँकी छ, यो घाउ पुरिसकेपछि मात्रै तपाईँको अपरेसन गरेर स्टिल पाता हाल्ने भनेको छ।
दर्शकवृन्द, यति बेला हामीसँग गङ्गा प्रसाद पालुङ्गा हुनुहुन्छ। उहाँ चाहिँ यो अवस्थामा हामीले देखिरहँदा निकै नै एकदम दयनीय अवस्थामा हुनुहुन्छ। जस्तो कि यहाँहरूको खुट्टो चाहिँ यो कुनै कारणवश दुर्घटना भएर एकदमै भाँचिएको छ र बिचमा हड्डी पनि नरहेको कुराहरू बताउनु भएको छ र यसरी चाहिँ यो स्टिलको रडहरू राखेर चाहिँ उहाँ चाहिँ यसरी बस्नु भएको छ आफ्नो बेडमा र बाहिर जान पनि मिल्दैन, उठ्न पनि मिल्दैन र खानापिना बनाउँदा पनि सायद छिमेकी कोही दिदीबहिनीहरूले बनाइदिन्छ भन्नुभएको छ र आफू बाहिर जान मिल्दैन र टोइलेट बाथरुम गर्दा पनि यही बेडको सहारा लिएर यतातिरबाट गर्नुपर्छ भन्नुहुन्छ। दाइ, एकैछिन तपाईँको यो जो यसरी यो अवस्थामा हुनुहुन्छ यसको बारेमा अलिकति केही कुरा बताइदिनु न। कहिले भयो, कति समयबाट तपाईँ हस्पिटलको बेडमा हुने मान्छे अहिले एउटा यो कोठामा हुनुहुन्छ?
सबैजना नमस्ते, मेरो नाम गङ्गा प्रसाद पालुङ्गा। म मेरो घर चाहिँ ताप्लेजुङ हो। हाल अहिले काठमाडौँ बसेको 4 वर्ष लगभग भयो। र यो चाहिँ यो मेरो घटना भएको चाहिँ 2081 साल कार्तिकको 14 गते साँझ 8:20 जाँदा यहाँबाट सुन्दरीजल जाँदै गर्दाखेरि विपरीत दिशाबाट आइरहेको बाइकसँग ठक्कर हुँदा मेरो देब्रे खुट्टा चाहिँ ठनक्क भाँचिएको छ। त्यसपछि मलाई लगातार नेपाल मेडिकल कलेजमा लगियो खुन थमाउनलाई। त्यसपछि त्यहाँ डक्टर नभएपछि ट्रमा सेन्टरमा मलाई वीर अस्पतालको ट्रमा सेन्टरमा चाहिँ मलाई रेफर गरिदिए। अनि त्यहाँबाट 22 दिन राखेपछि मलाई फेरि यो रडहरू राखेपछि मलाई त्यहाँबाट चाहिँ फेरि ट्रान्सफर के भन्छ डिस्चार्ज गरिदिएँ। डिस्चार्ज गरेर फेरि एउटा संस्थामा बसेँ 21 दिन। त्यहाँदेखि अनि म घरमै आएर अहिले कोठामा आएर बस्नु परेको छ।
जस्तो यो ठ्याक्कै तपाईँको यो कति अवस्था भनेपछि कति महिना जति तपाईँ उहाँ बस्नुभयो, अहिले पनि तपाईँ चाहिँ हस्पिटलमा बस्नुपर्ने अवस्था अथवा छिटो चाहिँ ट्रिटमेन्ट हुन्थ्यो जस्तो लाग्छ, तपाईँ कोठामा बसेर सन्चो हुने हो र?
यस्तो भयो, डक्टरले के भन्यो भन्दाखेरि मलाई चाहिँ बस्नु चाहिँ त्यहीँ अब एक्लो अवस्थाको हुँदाखेरि भनेको मलाई त्यहाँ बस्नु नै ठिक थियो। तर कुरा चाहिँ के हो भन्दाखेरि इन्फेक्सन हुन्छ भनिदियो क्या। अब त्यहाँ नयाँ नयाँ अब कस्टमर आउने, अब के भन्छ पेसेन्जरहरू आउने, त्यस कारणले गर्दाखेरि तपाईँलाई इन्फेक्सन हुन्छ, अब तपाईँले ड्रेसिङ गर्ने मात्रै हो, यहाँ राख्ने हो होइन, तपाईँ बरु घरै जानुहोस् भनेर डिस्चार्ज गर्नुभएको कि।
अब जस्तो तपाईँको अपेक्षा चाहिँ के हो? जस्तो कि अब अहिले चाहिँ पछि चाहिँ यो हाम्रो चाहिँ पुनम दिदीसँग पनि जोडिनु भएको रहेछ, उहाँसँग पनि केही कुराहरू भयो होला सायद। अहिले चाहिँ कोही पनि छैन अब तपाईँलाई साथ सपोर्ट दिने, यो बिरामी यो यसरी चाहिँ बेडमा थलिरहँदा पनि अब कसैबाट सपोर्ट छैन, सहयोगको लागि पनि अपेक्षा हो कि हामी पनि यहाँ आएका छौँ। पुनम दिदीले यति यो कुराहरू चाहिँ जानकारी हामीलाई पनि दिनुभयो र हामीले पनि जाउँ न त एउटा सहयोगको अपिल गरौँ न, एक्लै हुनुहुन्छ भन्ने लाग्यो।
हवस्, यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म पनि टिकटक होल्डर नै हो होइन। अब विशेष गरी हाम्रो पुनम भनौँ, पुनम गुरुङ हाम्रो सिस्टरलाई मैले अब एकदम इन्टरफेरेन्ट पनि हो, तर त्यति साह्रो बोलचाल चाहिँ थिएन। उहाँले अब यति मध्येमा मैले धेरै अब टिकटकमा धेरै छन्, 14,000भन्दा बढी मान्छे छन् मेरो फलोवर्सहरू, तर पनि सबैले गेट वेल सुन मात्रै लेखेर पठाए। तर त्यसमध्येका हाम्रो जुन चाहिँ हाम्रो पुनम हाम्रो गुरुङ सिस्टर हुनुहुन्छ, उहाँले अस्तिको दिन मात्रै उहाँले नम्बर छोड्नुहोस् दाइ, म तपाईँलाई सहयोग गर्न चाहन्छु भनेको उहाँलाई चाहिँ मलाई एकदम हर्षित लाग्यो, एकदम हर्षित भएको छु। र उहाँद्वाराबाट अब केही अपेक्षा मैले राखेको पनि छु। अब धेरैबाट मैले साथ सहयोग त आशा त गरेको हो, तर मैले अहिलेसम्म चाहिँ पाएन।
भनेको अब चाहिँ आर्थिक सङ्कलन नै अलि छिटो भइदिएको भए अझै निको छिटो हुन्थ्यो कि मलाई चाहिँ। अब भनौँ न तपाईँ त अब काम गरेर खाने मान्छे होइन, एउटा चाहिँ रोजगार गर्ने मान्छे अहिले यो अवस्थामा हुनुहुन्छ। अब डाक्टरले के भन्नुभएको छ, के कति खर्च लाग्छ भन्नुभएको छ?
अब डक्टरले यति नै खर्च हुन्छ भन्ने छैन, किनभने मेरो अब प्राइभेट हस्पिटलमा गएको भएदेखि मेरो 8-9 लाख खर्च भइसक्थ्यो होइन। अब ती अवस्था आर्थिक शून्य भएको कारणले गर्दाखेरि नि म गभर्मेन्ट हस्पिटलमा जानुपर्ने अवस्था भयो। अनि त्यही भएर मसँग आर्थिक भनेको एकदमै शून्य छ र अहिले अपरेसन गर्नु पर्यो भने मेरो औकात केही पनि छैन।
भनेको तपाईँसँग पैसो भयो भने मात्रै हस्पिटल जान सक्नुहुन्छ अहिलेको अवस्था यो हेर्दा।
हजुर, त्यो पनि भनौँ। अब यो अहिले चाहिँ अब डक्टरको भनाइअनुसार अब तपाईँको यो रड चाहिँ विशेष गरी यो यसलाई चाहिँ अब यो खुट्टा ठनक्क भाँचेको कारणले गर्दाखेरि यो सिधा बनाउन राखिएको हो। प्लस अब तपाईँको घाउ पुरिन बाँकी छ, यो घाउ पुरिसकेपछि मात्रै तपाईँको अपरेसन गरेर स्टिल पाता हाल्ने भनेको छ।
त्यो भित्र चाहिँ अझै चाहिँ प्वाल नै छ भनौँ, मासु भरिएको छैन, त्यो भरियो टनक्कै भयो भने मात्रै त्यो स्टिल राख्न मिल्ने।
हजुर, प्वाल नै छ, अहिले पनि खाल्टा नै छ। त अब अहिले हेर्नु मिल्दैन खोलेर हेरेपछि। अनि मैले डक्टरलाई पनि यहीँ बोलाउँदैछु ड्रेसिङ गर्नु, आफू जानु नसकेको कारण भएको कारणले गर्दाखेरि है, अशक्त भएको कारणले मैले डक्टरलाई पनि यहीँ बोलाउँदैछु। तर डक्टर अहिले एक हप्तादेखि आउनु भएको छैन, अनि हामीले आफै ड्रेसिङ गर्दैछौँ हल्का हल्का।
जस्तो कि यो भइराख्दा तपाईँले अब केही अपेक्षा त गर्नुभएको छ, पक्कै पनि आर्थिक अभावकै कारणले पनि समस्या छ भन्नुभयो, आफै पनि काम गरेर खाने मान्छे, अब अहिले यो कोठाभित्र यो पनि कोठामा तपाईँ चाहिँ भाडामा हुनुहुन्छ, कोठाको भाडामा बस्नु भएको छ, खानपिनको व्यवस्था जो हो कसरी गरिराख्नु भएको छ? यो खुट्टा त चलाउनै मिल्दैन, उठाउनै मिल्दैन तपाईँलाई।
यो खानपिनको व्यवस्था चाहिँ अहिलेसम्म अब आफन्तहरू पनि टन्नै छन्, तर आफन्तहरूले पनि त्यति साथ सहयोग गर्न सकिरहेको छैनन्। अनि अब मैले कुरुवालाई कोही बेला मेरो प्रेम राई साथी भन्ने खोटाङको हुनुहुन्छ, एक अरे उहाँ चाहिँ पूर्वको हुनुहुन्छ धरानको, उहाँले धेरै साथसम्म दिनुभयो, अस्तिको दिनसम्म दिनुभयो। अनि अहिले खोटाङको बहिनी एकजना बहिनी आउनुभएको छ कुरुवा, उहाँले खाना पकाइदिनुहुन्छ, दिउँसो काममा जानुहुन्छ, बेलुका आउनुहुन्छ, अनि पालै पालो यसरी।
भनेको तपाईँलाई जो कुरुवाहरू आउनु भएको छ उहाँहरूले नै तपाईँलाई खानाको व्यवस्थापन गरेर दिनुहुन्छ। भनेको तपाईँले उठेर बाहिर टोइलेटसम्म जानुहुन्न, टोइलेटको कुराहरू गर्नुभएको थियो नि, यहाँ भित्रैतिर गर्नुपर्छ।
टोइलेट चाहिँ मेरो यहाँनिर will chair त्यो चेयर, टोइलेट चेयर छ, मैले त्यहाँ थन्काएर आएको छु, मैले त्यहीँ गर्ने हो।
हजुर हजुर, अहिले देखाउँछु, अहिले देखाउँछु।
पिसाब चाहिँ मैले त्यो टोकरीमा, मुनिको टोकरीमा गर्ने हो, अनि जान सक्दैन, उहाँले नै फ्याँकिदिनुहुन्छ आएर।
ए भनेको साह्रो हुन लगाउनु भएछ है यत्रो यो अवस्थामा पनि घर परिवारमा कोही नहुँदा पनि बाहिरको मान्छे दिदीबहिनीले दाइ भाइले गरिदिनु भएको छ,
हजुर, आर्थिक अवस्था नाजुक भए पनि जे होस् मलाई यताउता दबाई पानी ल्याइदिने, अब खानासाना पकाएर दिने, दिसा पिसाब फ्याँकिदिने, जे होस् कुराको रूपमा आइरहेको छन् साथीहरू भनौँ न।
त्यसको कारणले पनि अझै अलिकति सपोर्ट पाइराख्नु भएको छ। अब जस्तै तपाईँले भन्नुभयो पैसा भएको भए प्राइभेटमा गरे सजिलो हुन्थ्यो र त्यति मेरो पहुँच पनि छैन, सायदै 8-10 लाख नै लाग्थ्यो। अब अलिकति त्यो निम्न उसको हस्पिटलमा जाँदा पनि केही कुरा त होला नि, अपरेसन गर्दा आर्थिकको कुराहरू निकाल्दा अलिकति अब गर्नै पर्यो भने एक्ज्याक्टली गर्नु त पर्छ, खर्चहरूको कुरा पनि तपाईँलाई आवश्यकता छ नि त अहिले त।
त्यो त स्योर हो, किनकि आर्थिक बिना त मेरो अपरेसनै हुँदैन एक नम्बरमा त। दुई नम्बरमा के भन्दाखेरि म प्राइभेट हस्पिटलमा गएको थिएँ भनेदेखि लगभग मेरो यति बेला निको पनि भइसक्थ्यो, किनकि अब गभर्मेन्ट हस्पिटलमा अलिकति प्रोसेस ढिलो नै हुन्छ, खर्च थोरै लाग्ने भएको हुनाले प्रोसेस ढिलो नै हुन्छ, किनकि त्यहाँ मान्छे प्याक हुन्छ, पालो आउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब प्राइभेट हस्पिटल भनेको चाहिँ सबै कुरा पैसै हो, पैसा नभएरै अब पैसा एनफ नभएरै नगएको हो, नत्र भने यति बेला प्राइभेट हस्पिटलमा गएको भए 8-9 लाख खर्च उडिसक्थ्यो पनि, म निको पनि भइसक्थेँ सहित।
भनेको अब पनि अब चाहिँ जानुपर्ने दुईवटा अप्सन छ, प्राइभेट या गभर्मेन्ट अस्पतालमै गए पनि खर्च त लाग्नेछ, तपाईँको समयलाई कुर्नु भएको छ र यति बेला चाहिँ आर्थिकको अभाव पनि छ तपाईँलाई र यो आर्थिकको लागि धेरैजना दर्शकले हेर्नु भएको छ। साथै यति बेला चाहिँ पुनम दिदी स्वयं तपाईँको टिकटक भिडियोबाटै जोडिएर तपाईँको यो भनौँ न अवस्था देख्दा उहाँले चाहिँ आफै स्वयं आएर म उहाँसँग जोडिएर मैले पनि केही हातहरू हल्लाउँछु र अन्य केही व्यक्तिहरूले पनि गर्नुहुन्छ भन्ने आशा गरेर पुनम दिदी पनि आउनु भएको छ। थोरै पुनम दिदीसँग पनि पछि जोडिन्छु। तपाईँ यहाँ चाहिँ धेरैजना दर्शकले देश विदेशबाट हेर्नु भएको छ, उहाँहरूलाई तपाईँको अपेक्षा चाहिँ के छ भनिदिनुहोस् न एकचोटि।
अब मैले अरूहरूलाई भन्नुपर्ने, मेरा दाजुभाइ दिदीबहिनी जति पनि देशमा विदेशमा रहनुभएकाहरूलाई मैले भन्नुपर्ने त के छ र होइन, यति बेला यो अवस्था छ, नाजुक अवस्था छ, मैले हात पसार्नुपर्ने जरुरी त थिएन, किनकि जबसम्म मेरो ताकत थियो, बल ताकत थियो मेरो, म सधैँ थिएँ भने मैले यसरी हात पसार्नु पर्ने थिएन, यो अवस्था हुनुपर्ने थिएन। अब मजदुरीले गर्दाखेरि मजदुरी रोजीरोटी गरेर खाने मान्छे आज यस्तो अवस्था भयो। अनि त्यही भन्दाखेरि मैले धेरैलाई साथ सहयोगको निम्ति मैले अपिल पनि गरेको हुँ, धेरैलाई अनुरोध पनि गरेको हुँ, तर सबैजनाले गेट वेल गेट वेल सुन मात्रै भने। त्यसमा अहिले अब पुनम हाम्रो गुरुङ सिस्टर आउनुभयो टिकटकमा, त्यति मध्येका, अनि उहाँले मलाई केही गर्छु, मलाई नम्बर छोडिदिनु भन्नुभएको कारणले अब चाहिँ हल्का हल्का आशा जागेको छ मलाई।
आशा जागेको छ भनेको थोपा थोपा बगेर समुद्र बन्छ भने जस्तै थोपा थोपाबाटै हुने हो, सानो सानो रकमबाट अलिकति केही सहयोग हुन्छ कि भन्ने आशा चाहिँ अपेक्षा अझै अब अलिकति बलियो चाहिँ मन हुन्छ।
आशा जागेको छ। हस्, हो नि हजुर। अहिले चाहिँ के भन्दाखेरि अब मिडियाहरू पनि मैले मिडियालाई पनि धेरैलाई बोलाएँ तर आउनु भएन होइन। गिबिना मगरलाई पनि मैले भनेकै हो, उहाँलाई पनि मैले पोस्ट गरिदिएकै हो, भागिनी बनेलाई मैले पोस्ट गरिदिएकै हो।
हजुर हजुर,
तपाईँको के भन्छ एउटा के थापा भन्छ नि, भोजर थापालाई पनि मैले पोस्ट गरिदिएकै हो।
भोजराज थापा। हजुर
तपाईँको अब बिनु के भन्छ एउटा देवेन्द्र के के भन्ने एउटा सुब्बा छ लिम्बू, विक्रमलाई पनि मैले भनेकै हो। धेरैलाई मैले भनेँ तर कसैले ठाडो कान बनाएनन् होइन, किनकि मलाई दुःख लाग्यो। तर अब जे भए पनि हजुरहरू आइदिनु भयो, म एकदमै धन्यवादको कृतज्ञता छु है।
हजुर। अब यदि तपाईँलाई पर्सनली रूपमा तपाईँलाई प्रत्यक्ष कसैले सहयोग गर्न चाहनुभयो भने हजुरको सहयोग अथवा तपाईँको मोबाइल नम्बर भनिदिनुहुन्छ हाम्रो दर्शकलाई?
स्योर भन्न सकिन्छ।
तपाईँको सहयोगको लागि नम्बर भनिदिनुहोस् न।
हजुर, मेरो सहयोग यदि हजुरले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो नम्बर चाहिँ 9815975570 हो, अनि 9860191380 पनि हो। तर यसमा तपाईँहरूको सहयोग गर्नुहुन्छ भनेदेखि चाहिँ होइन, मेरो क्युआर पनि छ, क्युआर पनि छ मेरो।
योतिर
त्यसरी पनि गर्न सक्नुहुन्छ यदि कसैले सहयोग गर्न चाहनुभयो भने चाहिँ। त्यही हो मेरो अनुरोध होइन। म अहिले आर्थिक शून्यमा छु, त्यो भएको कारणले गर्दाखेरि सबैले एक सुकी सोही थुकी नदी भन्छ होइन, सबैले साथ सहयोग गरिदिनु भयो भने चाहिँ मैले नयाँ जीवन पाउनेछु होइन, त्यही हो।
हस्, तपाईँको हामीले सहयोगको लागि नम्बर पनि राखिदिएका छौँ र क्युआर पनि राखिदिएका छौँ। र यति बेला चाहिँ हामीसँग तपाईँको साइडमा हुनुहुन्छ पुनम गुरुङ दिदी हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो पर्सनली जे जति भए पनि सहयोग भनेको लाखौँ भने पनि 1 रुपियाँ भए पनि 50 पैसा पनि सहयोग हो। उहाँले आफ्नो हातबाटै प्रत्यक्ष तपाईँलाई केही कति सहयोग गर्नुहुन्छ, उहाँले चाहिँ आफूले दिनुहुन्छ, त्यो बुझिदिनु होला। अनि त्यसपछि दिदीसँग थोरै केही कुरा अपेक्षा गर्छु।
आज चाहिँ म उहाँलाई देखेर एकदम दुःख लाग्यो। मैले हिजो बेलुका त्यस्तै बिहान 7-8 बजीतिर म टिकटक हेर्ने बेलामा उहाँको भिडियो देखेर चाहिँ म यति रुनु मन लाग्यो। अनि मैले हेऱ्यो होइन, उहाँ त मेरो टिकटक फ्रेन्डै हो भनेर यसो हेर्दाखेरि मैले फेरि दोहोऱ्याएर उहाँको प्रोफाइलमा फेरि गएर हेऱ्यो। अनि हेर्दाखेरि चाहिँ उहाँको खुट्टाहरू यस्तो देख्दाखेरि मलाई एकदम रुनु मन लाग्यो। म यत्तिकै बस्न सकेन। अनि त्यसपछि मैले उहाँलाई कसरी फोन गर्ने, नम्बर पनि छैन। अनि दाई मलाई तपाईँको चाहिँ नम्बर छोडिदिनुहोस् न, म कसरी सहयोग गर्ने हजुरलाई भन्दाखेरि उहाँले मेरो इनबक्समा नम्बर राखिदिनु भयो। अनि मैले फोन गरेँ। अनि म मात्रै आएर त मैले मात्रै सहयोग गरेर त उहाँलाई त पुग्दैन, किनकि म पनि त अब मैले मात्रै कमाएर मैले मात्रै उहाँलाई सबै सहयोग गरेर त मेरो आफ्नो घर आसे आफ्नो खर्च पनि हुन्छ। अनि मैले मात्रै गरेर हुँदैन। अरू मेरो साथीहरूलाई पनि म कसरी भनौँ भनेर मैले सोच्दाखेरि अनि हजुरको याद आएर मैले होइन मैले मिडियालाई नै भन्नुपर्छ भनेर तपाईँलाई सम्झेँ। अनि फोन गरेर मैले आइदिनुहोस् न भाइ भन्यो। तपाईँलाई धेरै धन्यवाद, thank you so much भन्छु हजुरलाई। मैले एकल फोन नगर्दाखेरि तपाईँको यति धेरै बिजी कामहरू होला, तपाईँ यति धेरै काम यति टाढाबाट तपाईँ यस्तो अवस्था दुखी गरिबको लागि तपाईँ भगवान् भनेर तपाईँ मिडिया मात्रै, हामीले चाहिँ के सोच्थ्यौँ भन्दा पहिला मिडियाकर्मीहरू भन्ने त्यस्तो सोच्थ्यौँ, त्यो मात्रै होइन रहेछ। एउटा मिडियाकर्मी भनेर चाहिँ एउटा भगवान् जस्तो लाग्यो मलाई। तपाईँ मेरो लागि चाहिँ एकदम भगवानै सम्झेँ आज दाईको लागि। म के भन्न चाहन्छु भने देश विदेशमा बस्नुहुने मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म दशमलव जोडेर उहाँहरूलाई एक एक रुपियाँ तपाईँहरू एक कप चिया कटाएर तपाईँहरूले सबैजना दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीलाई सहयोग गरिदिनु होला। म दशमलव जोडेर हजुरहरूलाई बिन्ती गर्दछु। उहाँको यो अवस्था छ, कोठाको अवस्था एकचोटि देखाइदिनुहोस् भाइ। यस्तो किचन यस्तो छ, सानो कोठा छ, उहाँको कोही छैन, दाजुभाइ दिदीबहिनी बाबुआमा कोही छैन। सानै उमेरमा चाहिँ उहाँको चाहिँ आफ्नो परिवार मम्मी बित्नु भएको, उहाँ एक्लै भएको कारणले गर्दामा उहाँलाई अहिले आफै कमाएर खानुपर्ने अवस्थामा उहाँ कमाउन सक्ने अवस्था छैन। खुट्टा यस्तो छ। उहाँलाई चाहिँ उहाँले मलाई के भन्नुभयो भने फोनमा चाहिँ कुरा गर्दाखेरि उहाँको त्यो तपाईँको खुट्टा यस्तो कसरी भयो दाइ भनेर भन्दाखेरि उहाँले मेरो खुट्टा यसरी भाँच्यो, अनि म सरकारी हस्पिटल गएको प्राइभेटमा गएको भए मेरो खुट्टा चाहिँ निको भइसक्थ्यो। अहिले म महिना कटिसक्यो, अहिले पनि धेरै सुनेको छ उहाँको खुट्टा एकदम नै धेरै सुनेको छ।
धेरै सुनेको छ, मैले देखाइरहेको छु।
उहाँको हड्डीहरू छैन, सबै धुलो पिठो भएको छ, एकदम नै हड्डी मासु छालाले मात्रै थामेको रहेछ। अनि अब चाहिँ प्राइभेट हस्पिटलमा उपचार गऱ्यो भने अलि छिटै निको हुन्छ, मैले नयाँ जीवन पाउँछ बहिनी भनेर उहाँले भन्नुभएपछि म हजुरहरूलाई खबर गरेको। अनि सबैजना मिलेर थोपा थोपा मिलेर समुद्र बन्छ भने हामी एक एक रुपियाँ जम्मा गऱ्यो भने 3 करोड जनताले एक एक रुपियाँ 5-5 रुपियाँ सहयोग गरिदिनु होला उहाँको लागि भनेर म दशमलव जोडेर बिन्ती गर्छु उहाँ।
हुन्छ, तपाईँले यति कुरा भनिदिनु भयो र प्लस आफैले पनि सहयोग गर्छु भन्नुभएको छ।
म आज उहाँलाई अब यहाँ घरमा तरकारीहरू चामलहरू त मैले त्यति देखेन है, तेलहरू केही छैन घरमा। अहिले थोरै खानुको लागि म उहाँलाई 10,000 रुपियाँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट 10,000 सहयोग गर्छु उहाँको लागि। उहाँलाई म
अहिले चाहिँ यो 10,000 रुपियाँ दिनुभयो अहिले पुनम गुरुङ दिदीले।
सानो सहयोग गर्नुभयो। आज तपाईँलाई हौसला सोमबारको भन्नुभयो नि दिदी, मङ्गलबार, ओके, मङ्गलबारको अस्पताल पनि लिने कुरा गर्नुभयो, कतिको खुसी हुनुहुन्छ?
मङ्गलबार मङ्गलबार हो।
एकदमै खुसी छु हाम्रो पुनम सिस्टरसँग। टिकटक लाइभमा जोडिनु भएको मध्येमा उहाँ मेरो भगवान् बनेर आउनु भएको छ र साथै हजुरहरू पनि मिडियाहरू पनि आइदिनु भयो, एकदमै भगवान्को रूपमा आइदिनु भएको छ, त्यही नै खुसी लागेको छ, एकदम हर्षित छु म।
हस्, धन्यवाद। यदि सहयोग गरिदिनु भयो दिदीले र अझै पनि हौसला दिनुभएको छ, मङ्गलबारसम्म तपाईँलाई चाहिँ चेकअपको लागि हस्पिटलको कुराकानी गर्छु भन्नुभएको छ र त्यहाँसम्म पनि पक्कै पनि दर्शकले हेर्नुभयो भने अझै पनि सहयोग गरेर साथ दिनु होला भन्न चाहन्छु हामी। र यति बेला म यो तपाईँको ठ्याक्कै यतातिरको अलिकति देखाउन चाहन्छु। दिदीले अघि भन्नुभएको थियो नि यतातिर के के भन्नु, एकछिन दिदी त्यहीँ बस्नु होला है, यस्तो यस्तो अवस्था रहेछ भन्नुभएको थियो नि, बोल्नु त थोरै यस्तो यस्तो छ। जस्तो कि तपाईँको चाहिँ त्यो टोइलेटहरू गर्दाखेरि यतातिरबाट गर्नुहुन्छ है?
हजुर, त्यो देखाइदिउँ।
नै नै देखाउनु पर्दैन, ऊ त्यही हो उताको है।
हजुर, यहाँनिर
ए will चेयरमा भएर
हजुर
will chair होइन, त्यो चेयरै हो, टोइलेट चेयर।
यो चेयरै हो, तर टोइलेटको लागि चाहिँ
हजुर,
अनि ऊ छ
पिसाब गर्नको लागि
यहाँ टोक्री।
टोकरी, त्यही हो टोइलेटको, टोइलेटको त्यही हो, हिसाब पनि त्यही।
ए यस्तो रहेछ, यसो
अनि किचन चाहिँ उहाँको हेर्नुहोस् न, अब खाना पकाउने यहीँ हो। अनि यति सानो कोठा छ। अनि।
सानो।